2-3 भने
ल रेडी।
गेम सरलाई ल्याउनुहोस् त हाल।
उभिएर फर्काइ फर्काइ खिच्नु।
म डबल लाइट बालेर खिच्छु है। आहा, क्या क्लियर, क्या क्लियर आयो ल।
बस पारी हाम्रो भजन गइसक्यो हेर्नुहोस्। तर तरुल खान चाहिँ पर्छ।
ठ्याक्कै 7 बजे है, 15 मिनट त धेरै काम हुन्छ।
7 बजी ठ्याक्कै हामी हेर्नुपर्छ। अहिले हामी यो कुन ठाउँ अरे,
मेलकुनाको
5 नम्बर प्रदेश कि 6 नम्बर प्रदेश हो? 6 नम्बर प्रदेश
सबै कुरो यो मोबाइल सम्हाल्न त म उठेर खिच्छु।
मेहलकुना,
यो अझै एउटा छ मोबाइल।
सुर्खेत जिल्लाको मेहलकुनामा हामी एउटा जङ्गलको टापुमा बसिरहेको छौँ।
ल भाँडा ल्याउनुहोस्, भाँडा, ल भाँडा थाप्नु तपाईँ बोल्दै फाल्दै गर्नु।
भेरी नदीको यो उत्तर वाहिनी गङ्गाको टापुमा बसेका छौँ हामी चारजना। अनि यो चारजना मध्ये एकजना हाम्रो गेम सर चाहिँ अत्यन्तै ग्रामीण काम गर्न सिपालु होइन। हामी यसो जङ्गल विचरण गरेको, यो टापु विचरण गरेको, जङ्गल तरुल भेट्ने एकदम सम्भावना भयो। अस्तिको दिन हामीले एक पाउ जति भेट्यौँ, धेरै त प्राप्त गर्न सकेनौँ।
दोस्रो दिन 1 किलो।
दोस्रो दिन 1 किलो, आज तेस्रो दिन हो। हामी यहाँ आएको चाहिँ आज 9औँ दिन भयो, तर तरुल खन्न लागेको चाहिँ तेस्रो दिन भयो। तेस्रो दिनमा हामीले ठुलो सफलता प्राप्त गर्न लागिरहेका छौँ। एक मान्छे पूर्ण भइसक्यो, तर गेम सरको एक मान्छेले हुनेवाला छैन कि जस्तो मलाई लाग्छ तरुलको प्रकृति हेर्दाखेरि।
अझ मेरो 2 मान्छे खन्नुपर्छ।
तपाईँको त्यो मान्छे खन्नुपर्छ होइन, मेरो चाहिँ म अलि लामो मान्छे, त्यही भन्नु भने रात परेको अवस्था, यतापट्टि देखाएको अवस्था, यतापट्टि देखायो भने बल्ल बालुवा खान सकिन्छ।
यही भन्ने भने रात परेको अवस्था,
अर्को कुरा के भने म त एकदम पहिलोचोटि हो, मेरो अनुभव पहिलो हो होइन यो तरुल खन्ने कार्यक्रममा। जङ्गली नै घर तरुल, म त बजारमा किनेर 300 रुपियाँ किनेर खाएको मान्छे हो, अरू मलाई आइडिया छैन होइन। तर साथीभाइको सङ्गतले यो रमाइलो पनि म एकदमै स्वीकार्ने मान्छे, तर यस्तो गर्न पर्दो रहेछ भन्ने कुरो चाहिँ मैले पहिलोचोटि देखिरहेको छु। यसमा मजा आइरहेछ मलाई। घरिघरि साउदी कतार गयो भने काम गर्न सकिन्छ कि जस्तो लाग्छ। यस्तो भयो भने चाहिँ साउदी कतारमा तरुल पाइन्छ पाइने मलाई थाहा हुन्न होइन।
तर गैँती बेला चाहिँ खन्नुपर्छ
गैँची बेला चाहिँ चलाउन सकिँदो रहेछ भन्ने कुरो थाहा हो। तरुल चाहिँ अब आज हामीले निकाल्नै जसरी छोड्ने भन्ने हाम्रो लक्ष्य छ होइन। ए गेम सर एकचोटि त तरुलको प्रकृति देखाइदिनुहोस् त, एकचोटि तरुलको प्रकृति देखाइदिनुहोस् होइन।
हो। ल ल ल
तरुलको प्रकृति देखायो भने बल्ल अब हामीले फेरि किन खन्यौँ किन खन्यौँ होइन, त्यो थाहा नहुन सक्छ नि त। त्यो गेम सरले तरुलको प्रकृति देखाइदिनुहोस् एकदमै, तरुलको विषयमा चट्ट बोलिदिनुहोस् त। त उता देखाउनुहोस्, मभन्दा लामो तरुल छ होला त्यहाँ।
मलाई अब मलाई खिच्नु मलाई।
बिक्रम सर के छ चालिमाले
हजुर, एकदम ठिक छ।
ए बिचमा बिक्रम सरले अरू यो कम्पिटिसन काम चाहिँ गरिराख्नु भएको छ, लाइट बाल्ने। रात्रिको समय छ, लगभग लगभग 7 बजिसक्यो हाम्रो होइन। रात्रिको समय यति बेलाको राति हुने बेला भइहाल्यो। यतापट्टि कलकल कलकल गङ्गाजी बगिरहेकी छन्। गङ्गाजीको
तपाईँको?
तिरमा भएर हामीलाई सजिलो चाहिँ के भइरहेछ भने बालुवा बालुवा छ।
अब हेर्नुहोस् तपाईँको यो हो तरुल, यो हजुर यसो बाहिर यसबाट पत्ता लगाउने हो।
तरुलको त्यो बाहिरदेखि डाँठा होइन त गेम सर? त्यसैबाट पत्ता लगाउने हो। त्यो लामो चाहिँ खास कसरी ठुलो हुन्छ भन्ने चाहिँ कसरी पत्ता लगाउने हो?
यसको चाहिँ यहाँ यो ठुलो हुन्छ बाहिर
बाहिर ठुलो भएपछि तल ठुलो हुन्छ भने पत्ता लगाउने हो।
हजुर। अनि यो यसको थोर हजुर होइन, यहाँबाट खनेर यो भेटिनु हेर्नुहोस्, यदि यहाँ तरुल छ भने यसको त यहाँ तलदेखि खन्नुपर्छ, वहाँदेखि, किनभने तल सिधै तल खन्नुहुन्न।
अनि त खन्न त तपाईँले त मैले के सोचेको थिएँ भने तपाईँ त्यहाँबाट खन्नुहुन्छ भनेको तपाईँ यताबाट खन्न थाल्नुभयो। त्यही त म अघि नै तपाईँ त्यही कुरो नमिलिरहेको म सोचिरहेको थिएँ होइन।
अब यसले हामीले तलबाट खन्यौँ, यसको नाक लगभग यहाँ खनेपछि अलि तल गएपछि नाक भेटिन्छ।
हजुर
यसले हामीले यी तलबाट खनेर चाहिँ यसरी यसरी यहाँबाट यसरी पत्ता लगायौँ।
वाह, यो पनि कुरो यार। अब तल
यो तरुल भनेर नझुक्किने होला, यो काठ हो। अब यसले तपाईँले यहाँ निस्क्यो यसको यहाँ नाक, माथिबाट खनेर उहाँ माथिबाट कहाँबाट खनेर यसरी खनेर यहाँ नाक निस्क्यो।
डर होला डर भनेको। वाह, हजुर, एक मान्छेले खनिसक्यो, अघि नै भनिसकियो त है प्रभु।
यो तरुल ठुलो हुँदै ठुलो हुँदै हुँदै गएर
क्या हो राधा रानीको कृपा हो। नेपालको अद्भुत अद्भुत चिजहरूमध्ये एउटा जडीबुटी होइन।
एक मान्छे खनिसकेपछि भेटेको अवस्था,
एक मान्छे खनेपछि बल्ल त्यो तरुल भेटेको अवस्था हो।
एक मान्छे खनेपछि यो अवस्थामा आयो, यसको आकार यो बन्दै गयो। अब
अझै एक मान्छे खन्न बाँकी छ।
यो हामीले कति घन्टामा 1 घन्टामा खन्यौँ यो?
यसलाई हजुर अब यसलाई यो चाहिँ तल जति खन्यो त्यति यो चाहिँ
1 घन्टामा हामी खनिसक्यौँ होइन।
साइज बढ्दै जान्छ।
साइज बढ्दै जान्छ। यो एकदम जरा हेर्दाखेरि यसको एकदम लामो, यो एकदम यो ठुलो त त्यस्तै हो, ठुलो त ठिकै ठुलो छ, तर निकै लामो भएको अनुमान गर्न सकिन्छ।
कति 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 ठुलो होला यो गेम सर? लामो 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 चाहिँ।
यो यसको यो धेरै माथि र धेरै लामो भावनाले
ए यो माथि, ए जति माथि लामो भयो त्यति चाहिँ अलि तल लामो हुन्छ।
होइन त्यो होइन यसको यो कति पुरानो छ, कस्तो छ, के छ, साइज कस्तो छ भन्ने हुन्छ।
त्यही बराबर नभए पनि अलि लामो चाहिँ लम्बै हुन्छ।
यो चाहिँ अलिअलि काँचो छ, यो अझ सुकेको हुनुपर्थ्यो, तर पुरानो यसमा भावनाले यसमा त्यस्तो खासै केही फरक पर्दैन। यो चाहिँ निकै लामो भएको अवस्था छ।
ओके ल, अब हामी फेरि विलम्ब गफै गर्न थाल्यौँ भने हामीलाई अलिक गाह्रो हुनसक्छ।
ल गेम सर, म हजुरको भिजुअल अझै राम्रो छ।
काम हाम्रो रोकिरहेको छ होइन। हाम्रो फेरि सन्ध्याकालीन सत्र कार्यक्रम गर्न पनि जानुपर्ने छ। तसर्थ हामी एकछिन यो हाम्रो 15 मिनटको टाइम हामी काम गरौँ, त्यसपछि फेरि हामी यसलाई टु बी कन्टिन्यू गर्छौँ।
अभियानमा लागौँ।
काम गर्न लाग्यो। ल जय राधेश्याम। विक्रम सर तपाईँ आफ्नो काममा पनि लागिरहनुहोस्।
ल जय होस्।
ल ल जय होस् प्रभु। हाम्रो बालकृष्णजी कता जानुभएको नि, उहाँ यो सामानको लागि तयारी गर्नु पानी बसाल्न जानुभयो कि या हो? बालकृष्णजी पानी बसाल्न जानुभएको? तरुल
बालकृष्णजी
हो होइन
उसिन्ने?
तरुलको लागि त्यो आगो फुक्दै हुनुहुन्छ,
ए तरुल उसेर त्यहाँ जङ्गलमा फेरि आगो बाल्नु पऱ्यो नि त।
क्याम्प फायर गरेर अनि त्यसपछि त्यसमा चाहिँ धेरै कोइला बनाएर खरानीमा पोलेर खाने हाम्रो प्लान योजना रहेको छ।
ए ल, तर सजिलो चाहिँ सजिलो भएको छ है गेम सर
यसरी
यसको यो यो ठुलो भेटिन्छ होइन, त्यो त्यसैले हामीले यसलाई पोलेर होइन, यसलाई तौलीमा उसिनेर खान सकिन्छ।
यहाँ। उसिनेर खाने हो नि त।
यो वन तरुल हो, यसको अहिले बजारको मूल्य 300 रुपियाँ किलो छ।
तर यो मेहनत देख्दा त 300 नि सस्तोमा दिएको रहेछ नि यार गेम सर
कमी
धेरै सस्तोमा दिइरहेछन् जस्तो महसुस भइरहेछ।
यार। मैले बजारमा गएर किनेर खान्थेँ हेर्नुहोस् होइन।
काठमाडौँको कालीमाटीमा गएँ म, त्यहाँ 280 300 रुपियाँ केजी थियो।
म अब एउटा के सङ्कल्प गरिरहेको छु भने तरुल वन तरुल किन्न जाने बेला बार्गेनिङ गर्दिनँ म अब।
एकदम सही कुरा।
एकदम यसै त बार्गेनिङ गर्थिनँ होइन, तर अब यो मेहनत देखेपछि मैले 300 350 400 भने पनि मेरो 50 रुपियाँले म सम्पत्ति म खोटिन्न होइन। तर म 400 रुपियाँ म वन तरुल किन्न गएँ भने यो मेहनत देख्दाखेरि चाहिँ 400 रुपियाँ दिए पनि फरक पर्दैन। म चाहिँ नो बार्गेनिङको मेरो सिद्धान्त वन तरुलको लागि आजबाट
यो वन तरुलमा एकदम एकदम तत्त्वहरू एकदम
कडक हुन्छ होइन। यसको वन तरुलको खास के शारीरिक फाइदा के हो गेम सर?
फरक हुन्छ। त्यो म यो खन्दैछु, अलिक थाकेको छु, विक्रम सर भनिदिनुहोस् त हजुरले।
विक्रम सरलाई आइडिया छ कि छैन? ल आइडिया भएको मान्छेले भन्नुहोस् है।
वन तरुल भनेको एउटा अर्ग्यानिक खालको जङ्गलमा हुने तरुल हो। यसलाई गिठा भ्याकुर र कन्दमूलको रूपमा लिइन्छ र यो के छ भने जङ्गली भएको कारणले गर्दा यसको
गेम सर एकैछिन है। स्वादको त अस्तिकै चाखिहाल्यो होइन, स्वाद त कति छ।
स्वाद चाहिँ अत्यन्त मिठो, एकदम स्वादिलो हुन्छ भने
स्वाद अस्ति चाखियो नि, अस्ति खालि यति यति मिठो, यति आनन्द आयो कि
अरे यो दुःख किन गरिँदैछ भने अस्तिको त स्वादले, नत्र त किन गरिन्थ्यो र राति राति बसेर।
एउटा स्वादको लागि भयो भने यो शरीरको लागि पनि यसले चाहिँ
शारीरिक हिसाबले पनि हेल्दी छ एकदमै।
धेरै फाइदाजनक छ यो।
एकदमै हेल्दी स्वास्थ्यकर छ।
That's best. नेपालका जुन हाम्रा जुन
यसमा कुनै पनि मिसावट, कुनै पनि रासायनिक चिज, कुनै विशुद्ध अर्ग्यानिक भन्दा नि विशुद्ध अर्ग्यानिक भन्न मिल्दैन।
एकदम विशुद्ध अर्ग्यानिक अहिलेको भाषामा होइन, अर्ग्यानिक that's it.
यो किसानहरूले खेती गरेर पनि अर्ग्यानिक चिज तरुलहरू उत्पादन गर्न सक्छन्, तर यो अर्ग्यानिक मात्रै नभएर विशुद्ध जङ्गली, यो जङ्गलमा आफै
ए हो है, जङ्गली एकदम जङ्गली कन्तमूल, जङ्गली कन्तमूल भन्दा यसलाई त फरक नपर्ला।
के पनि फरक पर्दैन। यो जङ्गलमा आफै उत्पादन भएर आफै यो फलेको भएर यसलाई चाहिँ पुरै
एकदम जङ्गली कन्तमूलको हामी एकदम खोजी गरिरहेको छौँ। मेरो लागि जीवनको पहिलो एउटा यो एउटा पाटो हो होइन। यति मैले मेरो जीवनको कुनै पानाहरू पल्टाएर लेखेँ भने चाहिँ मेरो यो क्षण यति बेलाको यो चाहिँ एकदमै गजब बन्नेवाला छ।
अहिले यो जङ्गली हामी कन्दमूल खाने अभियान चाहिँ 4-5 दिनबाट हामीले सुरु गऱ्यौँ।
सुरु गरिरहेको
यो बिचमा यति शक्ति आएको छ कि
जुन स्वाद, जुन मिठास, जुन स्वाद पायौँ हामीले, त्यसले गर्दाखेरि हामीलाई के अनुभव भयो भने यो राउटीहरू यो सहरिया विलासिता छोडेर सबै चिज सरकारले व्यवस्था गर्दा पनि सबै चिज छोडेर किन यो जङ्गलमा बसिरहेछन् भन्ने रहस्य चाहिँ हामीले बल्ल फेला पार्यौँ।
छौँ। हो गुड। किन बसिरहेछन् तपाईँ गेम सर? अस्ति यार विक्रम सर अस्ति गएको नि, राउटेहरू अहिले धेरै आधुनिक भइसकेका छन्। यो चिजलाई तिनीहरूले बिर्सिँदै गएका छन्। दुःख अलिअलि भएर होला होइन, दुःख त यहाँ अलिअलि धेरै छ, दुःखभित्र मजा छ यहाँ। त्यही भएर ठिक छ ल। अब हामी कामलाई कन्टिन्यू गरौँ, फेरि गफ गर्न थाल्यो हाम्रो काम अलिकति सुस्त हुनसक्छ। अब तपाईँले त्यसलाई लाइट त्यो भिडियोलाई एकछिन अस्तु गरेर अब देखाउँतिर लाग्नुहोस्। किनकि
अब
अस्ति हामीले जुन थोरै खायौँ नि, मलाई यस्तो लागेको थियो कि यसरी यति काम गर्न सकिन्न कि अहिले धेरै बिग्रियो।
अहिले यो
काठमाडौँमा बसेर, सहरमा बसेर उकालो
अरे गेम सर तपाईँ त काम गरेको मान्छे, त्यसो भने त म कामै नगरेको मान्छे यार।
ओह्रालो हिँड्न छोडेको मान्छे केही गर्न सकिने थिएन। जब अस्ति हामीले 2-3 दिन खायौँ नि, थोरै थोरै खनेर खायौँ नि, त्यसले यति शक्ति दियो कि, यति शक्ति दियो कि हेर्नु।
हजुरहरूले एकदमै निहालेर हेर्नुहोला, गेम सर अहिले जमिन मुनि हुन्छ, पूर्ण रूपमा जमिनभन्दा तल।
सर म चाहिँ अहिले एउटा जरामाथि छु है फेरि।
उहाँ अहिले यो उभिरहनु भएको छ गेम सर, तर जमिनको लेभलभन्दा तल हुनुहुन्छ उहाँ पूर्ण रूपमा। उहाँलाई यदि भेट्ने हो भने जमिन तल गएर हेर्नुपर्ने हुन्छ, भेट्नुपर्छ।
तल गएर भेट्नुपर्छ कि फेरि जमिन मुनिबाट भेट्ने हो भने उताबाट खाल्टो खनेर आउनुपर्छ।
पूर्ण रूपमा उहाँ आफैले खनेको आउनुपर्छ, त्यो अवस्थामा हुन्छ।
गुफा, नयाँ गुफाको सृष्टि।
पूर्ण रूपमा उहाँ जमिनको लेभलभन्दा तल पूर्ण रूपमा उभिरहनु भएको छ। ल हेर्नु होला, खुट्टादेखि यसरी उभिँदा पनि पूर्ण रूपमा उहाँ जमिन मुनि हुनुहुन्छ।
वाउ, ल
ल हेर्नु होला।
ल गेम विक्रम सर काम गरौँ यार, काम टु बी कन्टिन्यू।
अब हामीले चाहिँ अभियान सुरु गरेछौँ।
अब आध्यात्मिक हिसाबले त्यो सिरानी पर्छ होइन,
यसलाई चाहिँ पूर्ण रूपमा निकालिसकेपछि हजुरहरूको समक्ष फेरि प्रस्तुत गर्ने।
अब यसो आध्यात्मिक हिसाबले त्यतापट्टि जानु हुँदैन विक्रम सर, किनभने त्यो।
त्यो सिरानी पर्छ।